युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार टक्र्याउन चाहन्छु। म राजेन्द्र अधिकारी। आज नेपाल र जापान बीच सहमति भएको कुरा तपाईँहरू सबैलाई अवगत नै होला सायद। यदि तपाईँहरूलाई त्यो कुरा थाहा छैन भने म अलिकति थोरै भनिदिन्छु। नेपाल र जापान बीच आज यो वर्किङ भिसामा कामदारहरू लैजाने कुरा जुन पहिल्यैदेखि 2 महिना अगाडिदेखि चल्दै आएको थियो, त्यस कुरामा सहमति भएको छ। त्यस कारणले अन्य कुराहरू तपाईँले विभिन्न अनलाइन माध्यम र अन्य युट्युब च्यानलहरूबाट पनि लिइरहनु भएको छ यसबारे जानकारी। तर म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम तपाईँले जापानिज भाषा पास गर्नुपर्ने कारण भएकोले अलिकति म तपाईँहरूलाई धेरै लामो चाख्लो कुराहरूभन्दा पनि थोरै अलिकति तपाईँले आज यो जापानिज भाषाको बारेमा थोरै अलिकति स्टार्टिङ गर्न चाहन्छु। यो मिन्नानो निहोङ्गो हेर्नु, मिन्नानो निहोङ्गो, मिन्नानो निहोङ्गो, निहोङ्गो यो भनेको जापानिज भाषा, सबैको लागि जापानिज भाषा भन्छ। यो चाहिँ जापानिज भाषाको किताब हो। यसको यो लेसन 1 हेर्नुहोस्, लेसन 1 छ नि, यो लेसन 1लाई हामी दाइखा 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 भन्छ लेसन 1। तर म आज तपाईँलाई यो लेसन 1 स्टार्ट गर्नुभन्दा पहिले तपाईँहरूले मिनिङ जान्नुपर्ने हुन्छ। आज म 5वटा मात्र एकदम सजिलो मिनिङहरू आज सुरु गर्न चाहन्छु। यो जुन भोकाबुलरी मिनिङ बुक रहेको छ, लेसन 1 को मिनिङहरू रहेको छ। पहिलो मिनिङ रहेको छ वातासी। तपाईँले देखिरहनु भएको छ वातासी, वातासी, वातासी भनेको आई, म। त्यस पछाडि दोस्रो मिनिङ रहेको छ आनाता, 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 आनाता भनेको यु, तिमी अथवा तपाईँ। त्यसै हामी तेस्रो मिनिङमा गएका छौँ आनो हितो, आनो हितो, आनो हितो भनेको त्यो व्यक्ति हुन्छ। र आनो खाता, आनो खाता भनेको आनो हितो भनेको त्यो मान्छे हुन्छ, सरी, आनो खाता भनेको त्यो व्यक्ति, आनो हितोको प्लेटफर्म आनो खाता हो है। त्यस पछाडि यहाँ हामी देख्न सक्छौँ, यहाँ इङ्ग्लिसमा लेखेको छ that person, मैले भनिसकेँ। त्यसरी हामी अर्कोमा जान्छौँ नानी नानी सान। सान भनेको यो जस्तै हामी नेपालीमा रामुजी, सीताजी, यसरी कसैलाई रेस्पेक्टेड कुरामा जी प्रयोग हुन्छ, त्यसलाई मिस्टर अथवा मिसेस भन्छ, योमा प्रयोग हुन्छ सान भनेको है, जी भन्दाखेरि। त्यस पछाडि अर्को मिनिङ रहेको छ च्यान। च्यान भनेको ची प्लस ए प्लस आदन भन्छ च्यान। च्यान भनेको हामी बहिनीलाई सम्बोधन गर्दा च्यान पछाडि लगाउँछौँ। अब यो जिन भनेको कुनै पनि देशको नागरिक। त्यस पछाडि हामी यहाँनिर छौँ सेन्सेई। सेन्सेई भनेको हामीलाई पढाउने गुरु अथवा टिचर। त्यस पछाडि हामी क्यौसी, क्यौसी रहेको छ। क्यौसी भनेको टिचर पनि हो, इन्स्ट्रक्टर पनि भन्छ, क्यौसी लेक्चरर पनि भन्छ है क्यौसी। त्यस पछाडि हामी गाकुसै, गाकुसै, गाकुसै भनेको विद्यार्थी। हस् त फ्रेन्ड, आजको लागि हामी यति जस 8-9 वटा मिनिङहरू पढ्यौँ। अब अन्य दिनहरूमा म भिडियो ल्याएर आउने नै छु। तपाईँहरूलाई जति सक्यो राम्रोसँग म बुझाउने प्रयास गर्छु र यसरी यो बुकको एक्सर्साइजहरूलाई पनि म क्रमशः सल्भिङ गर्नेछु लेसन 1देखि नै है। तपाईँहरूलाई यो अगाडिको उदाहरणहरू पनि क्रमशः पढाउनेछु र त्यसै गरी नै यो जुन दुईजना बिचको जस्तै यो कन्भर्सेसन, जस्तै हाजिमे मासिते, हाजिमे मासिते, हाजिमे मासिते भनेको शुभ भेट, शुभ भेट, यो दुईजना साथीहरू बिचको भएको शुभ भेटको बारेमा छ। यसरी म तपाईँलाई प्रत्येक लेसनहरू 1देखि 25सम्म बिस्तारै बिस्तारै सकेसम्म भिडियोहरू अपलोड गर्ने प्रयास गर्नेछु र तपाईँलाई मेरो च्यानललाई हेर्दै गर्नुहोला। Bye, tata, thank you.